सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, जुन दृश्यमा देख्नुभएको छ, जुन यो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो दर्शकहरू, जुन काठमाडौँमा रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा जुन जुम्ला जिल्ला वडा नम्बर 6 काँडागाउँका अमर बुढा मानव, जुन अमर बुढा 5-6 महिनादेखि कुवेतमा फस्नुभएको थियो। कुवेतमा उहाँ जुन नेपालको सक्सेस मेन पावरबाट जानुभएको थियो, त्यहाँ गएर न काम न राम्रो बस्न खान न त पैसा तलब पाउनुभयो। उहाँले लगभग 6 महिनासम्म बस्नुभयो, तर 3-4 महिनाको मात्रै तलब पाउनुभएको छ, बाँकी पाउनु भएन र न बस्न खान जेल जीवनभन्दा पनि बढी कष्टकर थियो। दर्शकहरू, हामीले नेपाल रिटर्न गर्नको लागि धेरै पहल गऱ्यौँ, धेरैभन्दा धेरै पहल गऱ्यौँ, तर कहिले काम मिलाइदिन्छु, कहिले तलब दिलाइदिन्छु, कहिले अर्को ठाउँ म्यानेज गरिदिन्छु भन्दै भन्दै मेन पावरले आजसम्म त्यहाँ रोक्यो, तर कुनै पनि व्यवस्था भएन। र हामीले नेपाल झिकाउनुहोस् भन्दाखेरि भोलि पर्सि भोलि पर्सि झिकाइदिन्छु, एक हप्तापछि 15 दिनपछि भन्दै भन्दै लगभग 5-6 महिनासम्म पेल्नुभयो। आदरणीय दर्शकहरू, हामीले धेरै पहल गऱ्यौँ, जतातताबाट धेरै दुःख पायौँ। लगभग 20-30 चोटि मेन पावरमै गए दाजुभाइहरू, म पनि गएँ, तर केही मान्नु भएन। अन्तत हामी अब प्रक्रियामा जान्छौँ भन्दाखेरि हामीले जुन हाम्रा अहिलेका जुम्लाका जल्दाबल्दा युवा माननीय ज्ञानेन्द्र साईज्यूलाई हामीले हाम्रो समस्याहरू राख्यौँ। जुन हामीले हाम्रो समस्या मन्त्रालयमा गएर सुनाएपछि उहाँले कल गर्नुभयो र उहाँको आदेशले दर्शकहरू बल्ल नेपाल फर्किन सकुशल फर्किनुभयो, नेपाल फर्किन सफल हुनुभयो। जुन अहिले नेपाल फर्काइसक्यौँ दर्शकहरू, जुन सबैले तपाईँहरूले जो जतिले आफ्नो तर्फबाट सहयोग गर्नुभयो हाम्रो दाजुभाइहरूलाई एकदमै धन्यवाद छ। र म लगायत ज्ञानेन्द्र साईज्यूले विशेष गरी हामी यसरी ज्ञानेन्द्र साईज्यूलाई जान्छ, उहाँले एक वचन बोल्दैमा समस्या हल भयो र हाम्रो पैसा दर्शकहरू आधा रिटर्न भयो, आधा भएन, त्यो ठिक छ, हामीले हाम्रो सहमतिमा मिलायौँ। तर ज्ञानेन्द्र साईज्यूले ल्याउनु भयो, फर्काउन सफल हुनुभयो। हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ र एकदमै धन्यवाद दिन चाहन्छौँ ज्ञानेन्द्र साईज्यूलाई, जुन गोकर्ण कठायत लगायत ज्ञानेन्द्र साईज्यू सबैलाई हामीले विशेष गरी ज्ञानेन्द्र साईले, यदि हामी ज्ञानेन्द्र साईले नबने भए, माननीयज्यूलाई नबनेको भए आउन र हामीले ल्याउन पनि गाह्रो थियो दर्शकहरू। यत्रो हामीले 20-25 चोटि पनि प्रयास गर्दा उहाँलाई ल्याउन सकेका थिएनौँ। ज्ञानेन्द्र साईज्यूले एकै कलमा गर्दाखेरि ल्याउन सफल हुनुभयो। त्यस कारणले हामी एकदमै आभारी छौँ। जुन दाजु अमर बुढा आएर घर गइसक्नु भएको छ, हिजो अस्ति आइसक्नुभयो दर्शकहरू, आएर अहिले घर गइसक्नु भएको छ। त्यसको लागि हामीले तपाईँलाई सम्पूर्ण जानकारी दिइरहेका छौँ। यस कारणले आदरणीय दर्शकहरू, म के भन्न चाहन्छु भने तपाईँ जति सक्दो नेपालमै आफ्नै गाउँठाउँमै केही गरेर खानुहोस्, विदेश नजानुहोस्। यदि जानै छ भने राम्रो मेन पावर, राम्रो आफ्नै मान्छेबाट जानुहोस् अथवा राम्रो मान्छेसँग जानुहोस्, इमान्दार मान्छेसँग। र पैसा पहिला नदिनुहोस् मेन पावरलाई, कुनै पनि एजेन्ट दलालहरूलाई मेन पावरलाई पैसा दिँदै नदिनुहोस्। जब भिसा झर्छ, प्लेन उड्ने हुन्छ, उड्न लाग्छ, त्यति बेला दिनुहोस् दर्शकहरू। भिसा नआएसम्म तपाईँ नदिनुहोस्, भोलि पर्सि आउँछ पछि आउँछ भन्दै 2-4 वर्ष लगाइदिन्छन्, खाइदिन्छन् अनि भाग्छन्। यो त तपाईँले सुन्नुभएको भएको छ नै। कति दाजुभाइहरू विदेशमा फसिरहनु भएको छ, कतिले काम पाउनु भएको छैन, कतिको लास आइरहेको छ दर्शकहरू। यस कारणले म सबभन्दा विदेश नजानुहोस् भने कसरी भन्ने, नेपालमा केही रोजगार छैन यो चोर सरकारले गर्दा। तर राम्रो मेन पावर र राम्रो सिप सिकेर जानुहोस्, सिप सिक्यो भने काम लाग्छ। नेपाल जस्तो मेन पावरबाट नजानुहोस् दर्शकहरू, यही भन्न चाहन्छु। र जुन हाम्रो नेपालको यो सक्सेस मेन पावरले पठाइरहेको थियो, सक्सेस मेन पावरबाट दाजुलाई हामी ल्याउन सफल भयौँ दर्शकहरू। यो तपाईँले जानकारी दियौँ। बाँकी तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।